रामलाई निर्दोष साबित गर्नका लागि अनेकौं उपाय सोच्दा सोच्दै पनि कतैबाट केही बाटो लागिरहेकै थिएन। तर रमेश दाइले भने एउटा उपाय दिएका थिए, यदि पूजा र राम दुईजना मध्ये एकजना अदालतमा उपस्थित नभएर भोलि सुनवाई भएन भने 15 दिनको म्याद थपिन्छ भनिदिएकाले कमलाले त अब जसरी भए पनि मैले रामलाई बचाउँछु, मसँग एउटा उपाय छ भनेकी थिइन्। त्यो उपाय भनेको पूजालाई अपहरण गर्नु थियो। नभन्दै मुना र कमला मिलेर पूजालाई अपहरण गरेर गोठमा लिएर आएर बाँधेर राखे। अनि त्यसपछि सुनवाई भएन, म्याद थपियो। अनि पूजालाई बाँधेको ठाउँमा गएर उनीहरूले खोलिदिएर हामीले तपाईँलाई नराम्रो हेतुले अपहरण गरेका होइनौँ, तपाईँले हाम्रो कुरा नसुनेका कारणले मात्रै तपाईँलाई रोक्नका लागि यो सबै गरेका हौँ। तपाईँले दाइलाई हत्यारा भनिदिनाले दाइले आफूले गर्दै नगरेको गल्ती पनि आफ्नो टाउकामा लिएर जेलभित्र जान तयार हुनुहुन्छ, त्यही भएर दाइलाई बचाउनको लागि यो सबै गरेको हो भनेर उनीसँग माफी पनि मागेका थिए। अझ कमलाले त मलाई आशा छ नानी तपाईँले दाइलाई बुझ्नुहुनेछ, दाइले तपाईँलाई धेरै माया गर्नुहुन्छ, दाइको मायाको बदलामा तपाईँले यति धेरै चोट नदिनुहोस्, पीडा नदिनुहोस्, अब जे हुनु भइहाल्यो, केही दिनमा ज्वाइँको हत्यारा पनि पत्ता लाग्छ भनिवरी ल अब तपाईँ जेलमा गएर रामलाई भेट्नुहोस् अनि तैँले यो सबै गरेको होइनस् दाइ भनिदिनुहोस् त, अनि तपाईँको दाइले पनि बल्ल मान्नुहुन्छ, नत्र तपाईँले हत्यारा भनेको भएर उहाँले आफू हत्यारा नै हो भनेर यो सबै गर्नु भएको हो भनेकी थिइन्। तर भाउजूहरूले त्यसरी सम्झाइ बुझाइ गर्दा पनि पूजा भने एक शब्द बोलेकी थिएनन्, झन् जो बोल्यो त्यहीतिर खाउला झैँ गर्दै आँखा मर्काउँदै गरेकी थिइन्। आखिर पूजाले किन यस्तो गरेकी हुन् त? रामले कसैको हत्या गर्न सक्छन् भन्ने कुरा उनले कसरी सोच्न सकिन्? आफ्नै बहिनी भएर त पूजाले रामको मनोभावना बुझ्न सकेकी छैनन् भने रमेश दाई त गाउँले भएर पनि रामलाई कति राम्रो तरिकाले बुझिरहेका छन्। रामलाई कसरी बचाउने, कसरी मैले रामलाई बाहिर निकाल्न सक्छु त भन्ने उनले अनेकौं उपाय लगाएका थिए। यता समीरकी गर्लफ्रेन्डलाई आफ्नो मायाजालमा फसाएका हुन्छन्। अझ उनले त म त एकदमै बिग्रिएकी केटी हुँ, म तिम्रो लायक छैन भन्दै गर्दा रमेश दाइले त मलाई तिम्रो विगतसँग के पनि सरोकार छैन, अब आउने दिनमा मैले तिमीलाई जति सक्दो सुधार्न खोज्नेछु, मलाई तिम्रो भविष्यसँग सरोकार हो भनिवरी उनलाई म तिमीलाई माया गर्छु भनेर प्रस्ताव पनि राख्छन्। अझ उनले स्वीकारेपछि पैसा पनि दिएर म तिमीलाई यसै गरी कहिलेकाहीँ कहिलेकाहीँ खर्च दिनेछु, तिमीलाई गाह्रो भएको बेलामा मात्रै यो पैसा प्रयोग गर्नु, नत्र अब तिमीले नै सुध्रिने कोसिस गर्नुपर्छ भनिवरी फकाइ फुलाइ गर्छन्। तिनी पनि मक्ख परेर जान्छन्। अझ जाँदै गर्दा भरे चिया खाने गरी घर आऊ भनेर बोलाउँछन्, तिनी त हुन्छ भनेर जान्छन्। त्यसपछि त रमेश दाइले अब आफ्नो योजनाले काम गर्ने भयो भनेर होला, हेर त उनको अनुहारमा खुसी। जे होस् रमेश दाई चाहिँ आफ्नो योजना सफल हुने भयो भनेर बेसरी खुसी छन्। अब यता राम पनि जेलमा खुसी भए, किनकि पूजा उनको अगाडि गएकी थिइन्। बहिनी त आइस, मलाई थाहा थियो तैँले एक न एक दिन मलाई बुझ्ने छेस् अनि तँलाई मेरो मायाले यहाँसम्म डोराएर ल्याउने छ भन्ने कुरा मैले सोचिसकेको थिएँ। नभन्दै आज त्यो सबै पुरा भयो। तैँले मलाई हत्यारा भनेको थिइस्, तैँको हत्या तैँले नै गरेको होस् भनेर आरोप लगाएकी थिइस्, त्यही भएर यदि मैले त्यो अपराध स्वीकारिदिँदाखेरि तँ खुसी हुन्छेस् भने ठिकै छ भनेर मैले अपराध पनि स्वीकारिदिएँ। अब त तँ खुसी होलिस् नि है, तेरो खुसीको लागि त मैले आफ्नो प्राण पनि त्याग्न तयार छु भन्दै गर्दा त्याग्न त प्राण तँलाई कसले छेकेको छ र? तँ जस्तो हत्यारा त बाँच्नुभन्दा मरेकै जाति हो। न म यहाँ तेरो मायाले आएको, न म यहाँ तँसँग कुरा गर्न आएको, म त तँलाई एउटा कुरा भन्न आएकी हुँ। आफ्ना दुई दुईटा स्वास्नीहरूलाई सम्झा बुझा, तँ जेलमा आइसकेपछि तेरा स्वास्नीहरू खुब आफूले आफूलाई बहादुर ठानेका छन्। हिजो म अदालतको सुनवाई हुने भनेर अदालत जान लाग्दाखेरि बाटोमा मलाई अपहरण गरेर उनीहरूले गोठमा लगेर बाँधेर राखे, त्यही कारणले गर्दाखेरि सुनवाई हुन पाएन, म्याद थपियो भनेर हेर्दै जा, 15 दिन म्याद थपिएको त हो नि, जसरी पनि तँ बस्ने भनेको जेलमै हो भनिवरी आफ्ना स्वास्नीहरूलाई सम्झाएस् भनेर पूजाले त दाइलाई झन् तुच्छ वचन बोलेर गइन्। हेर त त्यो बहिनी आई भनेर राम त्यस्तो खुसी भएका थिए, तर पूजाले त झन् रामको मन दुखाएर गइन्। अब पूजाले रामलाई जसरी भए पनि जेलमै कोचिराख्ने हो भन्ने अठोट गरेर गइसकेकी छन्, तर उता रमेश दाईहरूले चाहिँ जे भए पनि 15 दिनको लागि म्याद थपियो, यो भनेको एउटा भए पनि आशाको किरण हो। अब हामीले जसरी भए पनि रामलाई बाहिर निकाल्नका लागि अरू पनि उपाय अपनाउनु पर्छ, यो सबै कमलाको कारणले भएको हो भनेर रमेश दाईले खुब तारिफ गरेका थिए। तर कमलाले म एक्लै होइन, तपाईँहरू सबैजनाले आफ्नो आफ्नो तर्फबाट कोसिस गर्नु भएको छ, त्यही भएर त यो सबै भएको हो नि। यदि फुपू र बुवाले मालती काकीलाई नअल्झाउनु भएको भए, तपाईँले ज्वाइँ साहबको बुवालाई हात नलिनु भएको भए अनि मुनाले मलाई साथ नदिएको भए यो कुरा सम्भवै हुन्थेन भन्न थाल्छिन्। अनि बाले पनि जे भए पनि अब मेरै बुहारीकै कारणले यो सबै भएको हो, के अरे मान्नुपर्छ तिम्रो दिमागलाई भन्दै थिए। अनि अझ मेरा दुइटै बुहारीहरूले आफ्नो श्रीमानको लागि यति धेरै गरेका छन् भन्दै गर्दा अब रामकी कमला भएपछि गर्नु परेन त, एक्लै हुँदाखेरि त कत्रो कत्रो दुःख र कष्टबाट त रामलाई पार लगाउनु भएको थियो भने अब अहिले त झन् कमलाको साथमा मुना पनि छ। अनि हामीले हाम्रो श्रीमानलाई त्यत्तिकै दुःखको भुमरीमा डुब्न दिन्छौँ कि क्या हो? चिन्ता नगर्नुहोस् बुवा, जसरी भए पनि रामलाई बाहिर त निकाल्ने नै हो भनेर उनीहरू पनि खुब खुसी भएका छन्। अनि अझ रमेश दाइले त म पनि अब अन्तिम अवस्थामा पुगिसकेको छु है, अपराधी लगभग लगभग मैले पत्ता लगाइसकेको छु, अब यस्तै हो भने मलाई हप्ता दिन पनि लाग्दैन त्यो अपराधी पक्रिनको लागि। अब चाहिँ हामी एकदमै चनाखो हुनुपर्छ। ल अब म जान्छु, यहाँ बसेर हुँदैन, म मेरो योजनामा अगाडि बढ्नु छ भनेर रमेश दाई त्यहाँबाट जान्छन्। साँच्चै नै रमेश दाईको योजना पनि चानेचुने त कहाँ हो र, रमेश दाईकै योजनाले गर्दाखेरि अब यो सबै भुमरी पार लाग्ला जस्तो छ। तर हेर्नुहोस् त, पूजा मालती काकीको घरमा गएकिन्, मालती काकीले त पूजालाई भन्नु नभन्नु भनेर कराइने, त त बाँचेको भन्दा मरेकै जाति हिजो झन् अदालतमा आउली भनेर मैले कत्रो बाटो हेरेँ, आइनेस् तैँले धोका दिइस्, तैँले के समीरको बदला नलिने होस् भनेर तँलाई यसो उसो भनेर कराउँदै थिइन्। म अपहरणमा परेको हो फुपू भनेर अब त्यसरी मुना र कमलाले उनलाई अपहरण गरेर लिएर गएका कुराहरू सुनाइदिन्छन्। बुवाले मालतीले खोल्सामा कुरेर बसेकी छ भनेपछि म गएको थिएँ, तर त्यहाँ रामेका दुईटा स्वास्नीहरू थिए फुपू भनेर उनले भनिसकेपछि त हाम्रा शत्रुहरू अब हामीलाई हराउनको लागि सलबलाउन थालेका छन्, अब झन् हामी चनाखो हुनुपर्छ, जसरी भए पनि तिनीहरूले रामेलाई बाहिर निकाल्न खोजेका छन्, हामीले यो कुरा सम्भव हुन दिनु हुँदैन भनेर उनले पूजालाई सम्झाइ बुझाइ गर्दै थिइन्। तर पूजाले भने अब म हिजो अदालत जान पाइनँ, घर गएर सासूलाई के भन्ने भनेर डराएकी थिइन्। अनि मालती काकीले केही नि भन्नु पर्दैन, फुपू अचानक बेहोस भएर ढल्नु भयो, त्यही भएर हस्पिटल लिएर गएको, त्यही कारणले गर्दाखेरि हस्पिटल जान पाइएन भन्, मैले सिकाए अनुसारै गर, अनि फेरि तँ बाहिरतिर निस्किने होइन, कसैसित पनि भेट्ने होइन, चुप्प लागेर बस्ने, एकदमै सचेत हुने नि। अब हामीसँग जम्मा 14 दिनको समय छ, यो 14 दिनको समयमा हामीले जसरी भए पनि रामेलाई त्यही जेलभित्र सडाउनु पर्छ नि भनिवरी बहाना समेत बनाउन सिकाएर पूजालाई त्यहाँबाट पठाइन्। मालती काकीले रामेलाई बर्बादै पार्छु भनेर यति विधि लागि परेकी छन्। अब एकाएक राम जेलबाट बाहिर निस्किए भने त उनको योजनाहरू जति सबै चौपट हुन्छ क्यारे, त्यही भएर पनि उनले पूजालाई यति विधि डर बनाउन खोजिरहेकी छन्। पूजालाई त साँच्चै नै मालती काकीले त हतियार स्वरूप नै प्रयोग गरिरहेकी छन्। रामसँग बदला लिनको लागि उनले आम्ने सामने भएर मैले बदला लिन सक्दिनँ भनेर कस्तो तरिकाले हेर त पूजालाई प्रयोग गरेकिन्। सबै खेल यिनकै हो कि जस्तो लाग्ने के। अब यता फेरि प्रिया रमेश दाईको घरमा गइछन्। अनि रमेश दाईले पनि केही कुरा देखाउनु छ भनेर कोठामा लिएर गएका थिए। कोठाभरि उनको फोटो रहेछ, भित्तैभरि जताततै आफ्नो फोटो देखेपछि मलाई यति धेरै माया गर्छौ भनेर सोधेकी थिइन्। आफूले आफूलाई भन्दा पनि बढी माया गर्छु तिमीलाई, अब म यो मायालाई बिहेमा परिणत गर्न चाहन्छु, के तिमी मसँग बिहे गर्छौ भनेर सिधै प्रस्ताव राखेका थिए। तिनले त हुन्छ भनेर I love you भनेर अँगालो मारिन्। तिनले अँगालो मारेपछि त रमेश दाई त झन् खुसी भएका छन्। अब चाहिँ धेरै समय हामीले पर्खिन नपर्ला जस्तो छ के। अब मालती काकी चाहिँ आफ्नी भदिनी बुहारीलाई अपहरण गर्यो भन्दै मुना र कमलालाई तथा नाम गाली गरेकी थिइन्। मुना र कमला त दुइटै एकजुट भएर मालती काकीलाई खुब गाली गरेका थिए, खुर्क यहाँबाट जाऊ होइन भने फेरि तिम्रो पनि हातखुट्टा भाँच्न नपरोस् भनेर कराइदिन्छन् के अरे, ए तिमीहरू डन हौ भन्दै गर्दा हो हामी यो गाउँको डन हो भनिदिन्छन्। है हत्याराका स्वास्नीहरू कोही उहाँ हत्या गरेर जेल गएर बसेको छ, स्वास्नीहरू यहाँ खुलेआम हुने, तिमीहरूको पोइ त्यहीँ जेलमै सर्छ भनेर मालती काकीले भन्दै गर्दाखेरि राम निर्दोष हुनुहुन्छ, जसरी भए पनि हामीले रामलाई जेलबाट बाहिर निकाल्छौँ भन्दै गर्दा यो त तिमीहरूको सपना हो। अस्ति नै त्यो रामे विदेशमा उतै मर्न लाग्दाखेरि कमला त्यो पारी गाउँको को चाहिँ हो केटासँग लाएर पहिला जान लागेकी थिए, अब अहिले पनि त्यस्तै हो, बरु एकुन्टा केटा टिपेर पहिला गए हुन्छ, रामेको बाटो नहेरे हुन्छ, त्यो आउँदैन भनेर भनिदिएका थिए। त्यसपछि त मुना त रिसाएर त्यही लट्ठी खोसेर उनीहरूलाई मारभुङ्ग्रो गर्छिन्। अनि मालती काकी भागेर आँगनको डिलमा गएर पर्खिरामेकी कान्छी स्वास्नी, तँलाई यत्तिकै मैले कहाँ छोड्छु र कमलालाई जस्तै जिउँदै पुर्न सकिनँ भने मेरो नाम पनि मालती होइन भन्दै थिइन्। त्यसपछि त मुना त झन् रिसाएर ए तैँले मलाई जिउँदै पुर्ने भनेर त त्यही लट्ठीले झटारो हानी हानी खेच्छिन्। उता मालतीको त्यति बेली उठीबास लगाए। यता फेरि पूजा घर गएकी थिइन्। ससुराले कस्तो भयो त अदालतको सुनवाई भन्दै गर्दाखेरि अदालतमा सुनवाई हुनै पाएन, म अदालत गइनँ भन्छिन्। त्यसपछि त सासूले अदालत नगएर कहाँ गएकी थिइस्, अदालत जान्छु भनेर गएकी होस्, हिजो गएको मान्छे बल्ल आएकी छस्, कहाँ गइस् कि तेरो भाउजूहरूले तँलाई बसमा पारेर आफ्नो पोइको बदला लिन पनि बिर्सिस् भन्दै गर्दाखेरि त्यही मालती काकीले सिकाए झैँ गरेर फुपू बिरामी भएर हस्पिटल जानु पर्यो भनेर बहाना गर्छिन्। अनि त्यसपछि त समीरका बा त एकदमै खुसी हुन्छन्, कोही नहुनेको भगवान हुन्छन् भन्थे, हो रहेछ, भगवानले साँच्चीकै रामलाई साथ दिए। मैले त तिमीलाई पहिल्यै भनेको बुहारी, तिमीले रामलाई त्यसरी निवेदन हालेर ठुलो गल्ती गर्यौ भनेर, तिमीले मैले भनेको कुरा मानिनौ। अब अझै पनि समय छ, तिमीले अझै पनि त्यो निवेदन फिर्ता लिएर आफ्नो दाइलाई जेलबाट बाहिर निकाल, राम जेलमा जाने मान्छे नै होइन भनेर खुब रामुले राम्रो काम गरेका छन् भन्दै थियो। तर पूजा भने रिसाएर तपाईँले जतिसुकै जे जे भन्नुहोस्, रामको जतिसुकै तारिफ गरे पनि आखिरी त्यो रामे बस्ने भनेको जेलमै हो भन्दै थिइन्। कुवाको भ्याकुता जहिले पनि कुवामै हुन्छ, बाहिर निस्किन कहिले पनि सक्दैन, विचार गर है भनिदिन्छन्। रमेश दाइले समीरका बालाई पहिल्यै आफ्नो हाता लिइसकेका थिए र समीरका एक एक साथीहरू चिनाइदिनु भनेर उनले अब केही सुराग पाउँछु कि भनेर यो सबै गरेका थिए। रामको केही पनि गल्ती छैन, राम निर्दोष छन्, जसरी भए पनि उनलाई जेलबाट निकाल्नको लागि मैले तिमीलाई साथ दिन्छु भनेर छातीमै हात राखेर कसम खाइसकेका थिए। त्यही भएर त रमेश दाइलाई साथ पनि त दिइरहेका छन् नि, पूजालाई त्यसरी ढाँटेर उहाँ पठाएका पनि त यिनैले त हुन् नि। यता पूजा चाहिँ राम जेलमै बस्छ भनेर खुब कुर्लिएकी छन्, उता रमेश दाई रामको घरमा गएर मुना कमला बालाई चाहिँ अब राम जेलबाट निस्किन लागेका छन्। अब हाम्रो लागि एकदमै खुसीको कुरा हो, मैले कागजी प्रक्रिया सबै पुरा गरिसकेँ, तपाईँहरू पनि रामलाई सरसामान गर्नका लागि खादामाला लिएर उता चौकीमा जानु भनिदिन्छन्। अनि मेरो एउटा महत्त्वपूर्ण काम छ, म त्यो सकेर आउँछु भनेर उनी उता लाग्छन्। अब राम जेलबाट निस्किने भनेपछि सबैजना खुसी हुन्छन् के अरे। उता त प्रिया रमेश दाईको बाटो हेरेर बसेकी रहेछिन्। अनि त्यसपछि रमेश दाई पछाडिबाट गएर आँखा छोप्दाखेरि कस्तो झुक्क्याएको भन्दै थिइन्। झुक्क्याएर जोडेको सम्बन्धमा घरिघरि त झुक्क्याउनै पर्यो नि भन्दै थिए। अनि के भनेको भन्दै गर्दा केही नि होइन, म तिमीलाई धेरै माया गर्छु भनेको भन्छन्। त्यसपछि प्रियाले पनि म पनि तिमीलाई धेरै माया गर्छु भन्दै मैले तिमीलाई प्रस्ताव राख्न आएको भनेर उनले रमेश दाईलाई I love you भनेर त्यो फुल दिएकी थिइन्। अनि रमेश दाईले पनि स्वीकार्छन्। अनि त्यसपछि त प्रियाले तिमीले मलाई किन यहाँ यो समीर मरेको ठाउँमा भेट्न बोलाएको, अन्त ठाउँ पाएनौ, अनि फेरि सरप्राइज दिन्छु भनेका थियौ, के हो सरप्राइज भन्दै गर्दा पख न दिइहाल्छु नि सरप्राइज भनेर साँच्चै हाम्रो समीर ज्वाइँ मरेको पनि यतिका समय भयो, हत्यारा अझैसम्म पनि पत्ता लागेन, राम भाइ निर्दोष छन् तैपनि उनी जेलमा गएर बसे, साँच्चै तिमी त उहाँको साथी थियौ, तिमीलाई केही थाहा छ र यो बारेमा भनेर कुरा घुमाएर सोधेका थिए। अनि अब रमेशले आफूलाई त्यति माया गर्छ भन्ने उनलाई भइसकेपछि त उनले वास्तविक कुरा लुकाउन नसकेर म एउटा कुरा भन्छु कसैलाई नभन है भनेर त्यो दिनको घटना भन्न थाल्छिन्। वास्तवमा त्यो दिन यस्तो भएको थियो भन्दाखेरि उनले त्यतिखेरका कुरा भनेकी थिइन्। उनीहरू सबैजना नसामा रहेछन्। अनि त्यो उनीहरूले खाने के के औषधिहरू के के खानेकुराहरू चाहिँ समीरसँग रहेछ, पैसा पनि रहेछ, अब म कसैलाई नै दिन्न है भन्दै गर्दा एउटा साथीले मागेको रहेछ, त्यसलाई दिएनछन्। अनि प्रियाले माग्दाखेरि अह म दिन्न भनेर समीरले भन्दै गर्दा देखिदे भनेर उनले जबरजस्ती गरेकी रहेछिन्। त्यही रिसमा समीरले गालामा थप्पड हानिदिएका रहेछन्। अब नसाको तालमा झन् थप्पड खाइसकेपछि उनले आफ्नो दिमागलाई कन्ट्रोल गर्नै सकिनन् अनि आवेगमा आएर ढुङ्गाले समीरलाई हानिदिएकी रहेछिन्। पछाडिबाट हानेर लडाएर अझ समीरमाथि बसेर नि अनुहार किची किची पारेर उनैले त्यस्तो बनाएकी रहेछिन्। समीरको रगतले पुरै आफू रगताम्य भएकी थिइन्। अनि त्यति गरेर तिनजना मिलेर समीरलाई लतारेर खोल्सामा फालेका रहेछन्। वास्तवमा त्यो दिन है यस्तो भएको थियो, नसाको तालमा मेरो हातबाट समीरको हत्या भएको हो। त्यति भइसकेपछि हामी तिनैजना गाउँ छोडेर जानका लागि तयार भएका थियौँ, तर पुलिसले रामलाई पक्रियो। अनि त्यसपछि हामी कतै नगइकन यहाँ बसेको भन्न के भ्याएकी थिइन्। वा वा भन्दै पुलिसहरू आइपुग्छन्। पुलिस कसले बोलायो भनेर उनी आत्तिँदै गर्दा रमेश दाई मुस्कुराएका थिए। त्यसपछि त कुरा बुझिन्, तैँले एउटा नारीको भावनामाथि खेलेर धोका दिस्, तँलाई त पाप लाग्छ, तँलाई मेरो आँसुको, तँलाई मेरो मायाको पाप लाग्छ भनेर खुब रमेश दाईलाई सरापेकी थिइन्। तेरो मायाको र तेरो आँसुको पाप लाग्छ भने ठिक छ, म पाप भोग्न पनि तयार छु, तर तेरो कारणले गर्दाखेरि मेरो न्यायको प्रत्यामूर्ति राम भाइलाई जेलमा सर्न दिँदिनँ। हुन त म नारीको सम्मान गर्ने मान्छे हुँ, कहिले पनि कुनै पनि नारीको अपमान गर्न जानेको छैन, तर तँ त नारीको नाममा कलङ्क होस्, तँ जस्तो नारी त यो समाजमा हुनुभन्दा नहुनु जाति भनेर बेसरी कराइदिन्छन्। अनि त्यसपछि त पुलिसले हतकडी लाएर प्रियालाई जेलमा लिएर गयो। रमेश दाई साँच्चै एकदमै खुसी भएका थिए। अब उता प्रहरीले पनि रामलाई जेलबाट बाहिर निकालेर अब त्यो कागजमा हस्ताक्षर गर्न लगाउँछन्। अनि अबदेखि यसरी भावनामा बहकेर आफूले गर्दै नगरेको गल्तीलाई आफूले नलिनु, अहिले त तिमीलाई रमेश अनि कमला र मुना भएर बचाए, पटक पटक यस्तो हुँदैन, जहिले पनि कानुनलाई सत्यको बाटोमा हिँड्न सहयोग गर्नुपर्छ। अब तिमीले पहिला पनि खुब राम्रो काम गरेका थियौ, अहिले अब तिमीले यसरी भावनामा बगेर यस्तो गरेका हौ, अबदेखि यस्तो कहिल्यै नगर है भनेर सम्झाइ बुझाइ गरेर कागजमा हस्ताक्षर गर्न लगाएर लजाउ बाहिर तिम्रो परिवार र गाउँलेहरू कुरेर बसेका छन् भनेर रामलाई पठाइदिएका थिए। राम आफू जेलबाट बाहिर निस्किएर आउँदा पनि हेर न उनको अनुहारमा खुसी भनेर एक रत्ती पनि थिएन। आखिर किन राम यसरी उदास भएर निस्किएका हुन् त? के आफ्नो परिवार गाउँलेहरू मिलेर रामलाई यसरी बचाएर बाहिर निस्किसकेपछि राम खुसी हुनुपर्ने होइन त? आखिर रामको मनमा के चलिरहेको छ? कतै मुना र कमलाले पूजालाई त्यसरी अपहरण गरेर अदालतमा सुनवाई हुन पाएन, यिनीहरूले बहिनीको मन दुखाएछन् भनेर रिसाएका त होइनन्? जे भए पनि राम बाहिर निस्किँदाखेरि परिवार लगायत गाउँलेहरू सबैजना खुसी भएका थिए। मुना र कमला रामलाई अँगालो हाल्न जान्छन्, खुसी हुन्छन्। मुना र कमलाले खादा माला लगाइदिन्छन्, बाले पनि माला लगाइदिन्छन्, रमेश दाईकी फुपू, समीरको बुवा, अरू एकजना मान्छे अनि रमेश दाई सबैजना थिए। जे होस् गाउँलेहरू पनि एकदमै खुसीका साथ रामको स्वागत गर्न तमतमायर भएर बसेका थिए। अनि अब त्यसरी खादा माला गरिसकेपछि रामलाई अगाडि लगाएर उनीहरू पछि पछि खुब हाँस्दै खेल्दै रमाउँदै आइरहेका थिए। राम यसरी आफू निर्दोष छु भन्ने कुरा थाहा हुँदा हुँदै पनि जेलमा गएका थिए, तर एक न एक दिन सत्यको जित हुन्छ भन्ने कुरा सबैलाई थाहा थियो। त्यही भएर त सत्यको जित भयो, राम जेलबाट बाहिर निस्किए। तर राम जेलबाट बाहिर निस्किए पनि उनी खुसी छैनन्। आखिर रामको मनमा के चलेको होला? अनि फेरि अब वास्तविक हत्यारा पत्ता लगाएर पुलिसले गिरफ्तार त गरिसक्यो, राम निर्दोष छन् भन्ने कुरा सबैलाई थाहा भइसक्यो कि अब आफ्नो दाइले यो सबै गरेको होइन भन्ने कुरा पुष्टि भइसकेपछि पूजा आएर माफी माग्लिन् त। अनि फेरि मालती काकीले त रामलाई जिन्दगीभर जेलमै सडाउँछु, रामेको परिवारलाई उठीबास लगाउँछु भनेर यति विधि षड्यन्त्र बुनेकी थिइन् त। उनको षड्यन्त्र पनि केही काम लागेन। अब आफ्नो बदला पुरा नभएपछि अब फेरि कुन चाहिँ जाल बिछ्याउने हुन् त मालती काकीले? अब चाहिँ रामले मालती काकीले आफू र आफ्नो परिवारलाई भाँड्नको लागि के कति गलत कामहरू गरेकी थिइन्, पूजालाई कसरी प्रयोग गरिन् र पूजालाई कति तरिकाले भड्काएकी छिन् भन्ने कुरा बुझ्नुपर्छ। अनि अब पूजाले पनि दाइसँग माफी माग्नुपर्छ र रामले पनि माफी दिनुपर्छ। सबैजना मिलेर बस्नुपर्छ, रामको परिवारमा पनि खुसियाली छाउनुपर्छ भन्ने को कोलाई लागेको छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई बुहारी सिरियल कतिको मनपर्छ कमेन्टमा भन्न नबिर्सनुहोला।